हामीहरू छजनाको मोबाइल हरायो। 1 बजेर त्यो 49 मिनटमा मैले त्यो आँख खोलो त्यो खानुको लागि।
राति?
राति त्यो मोबाइल छँदै थियो।
के खानालाई खोल्नु?
मुस्लिम हो नि, व्रत राख्छु क्या एक महिना।
त्यो हामीहरू 3 बजेमा खान्छु नि, दिनभरि त खाँदैन।
3 बजे खाएर अनि दिनभरि केही खाँदैन, फेरि बेलुका मात्रै खान्छु।
तिन फेरि 3 बजेसम्म उठेको हामी, 1 घन्टा त सुतिसक्यो।
रमजानको महिनामा।
3 बजे जसरी 3 बजे उठेको, अब एउटा मोबाइल पनि छैन। अब छवटा छवटा मोबाइल गयो। हामीहरू सुतेको थियो। 40,000 हाम्रो गोजीमा थियो, प्यान्टमा, त्यो माथि जहाँ सुतेको थियो त्यहीँ टाँगेको थियो लुगा प्यान्टमा, त्यो प्यान्ट पनि लिएर गयो।
प्रहरीलाई जानकारी दिनुभयो भएन?
दियो, जानकारी दियो। म रातिमा गयो उता।
शङ्कास्पद व्यक्ति के छ?
शङ्का लागेको कोही छ?
शङ्का लागेको त छैन।
शङ्का लागेको हाम्रो टिममा केही पनि छैन।
अब हाम्रो टिममा कोही छैन।
बाहिरको मान्छे लगो।
त्यो हाम्रो हरिनगर गाउँपालिका सुनसरी छ।
हरिनगर सुनसरी। हजुर, मोबाइल चोरेर लगो, कुनै दिन आएर कुट्न सक्छ।
ए।
सुरक्षा छैन।
सुरक्षा छैन, गार्ड सार्ड केही पनि छैन, सीसीटीभी क्यामेरा केही पनि छैन।
यस्तो हुन्छ नि।
के कस्तो घटनाहरू हुन्छ हजुरले कस्तो थाहा पाउनुभएको छ?
जस्तो कि अब यहीँ नजिकै पनि नगरपालिका भवनमा मोबाइल हराएको कुराहरू होइन, अनि यहाँनिर चाहिँ अब कसले चाहिँ अब ग्यास सिलिन्डर बोकेर चोर्दै ल्याउने बेच्ने यसको कुराहरू पनि चाहिँ हामीले चाहिँ सुन्नमा आएको छ।
प्रहरीलाई जानकारी गराउनु भएको छैन?
प्रहरीलाई हामीले जानकारी चाहिँ गराएको हो, किनभने प्रहरीले जानकारी गराउनु भन्दा यहाँनिर अब सुरुमा चाहिँ हामी प्रहरीभन्दा पनि सुरुमा चाहिँ हामी एपिएफमा जानकारी गराउँथ्यौँ होइन, तर अब अहिले यहाँ हामीसँग चाहिँ एपिएफ नभएकोले गर्दाखेरि केही दिन अगाडि पनि यहाँ हाम्रो चारानी भरको सुन होइन र मोबाइलहरू पैसाहरू हराएको चाहिँ हामीसँग रेकर्डहरू छ।
के छ?
यो चाहिँ हामीले इलाकालाई पनि जानकारी गर्दा।
कति दिन अगाडि हो घटना?
यो चाहिँ नभए पनि 1.5-2 महिना अगाडिको कुरा हो।
ए, अहिले ल लेटेस्ट केही घटनाहरू?
लेटेस्ट घटना चाहिँ यही यहाँनिर मोबाइल हराएको घटना चाहिँ योभन्दा अगाडि चाहिँ त्यस्तो छैन।
त्योभन्दा अर्को?
र यहाँ गाउँबाट चाहिँ एकजना भाइले चाहिँ चोरेर यहाँभित्र त्यो सिलिन्डरहरू के के खाटहरू बेचेर आएको बेचेको कुरा चाहिँ हामीसँग छ होइन।
त्यो चाहिँ इलाकाले पक्राउ
त्यो चाहिँ इलाकाले गरेको छ। त्योभन्दा अरू अपडेट चाहिँ हामीसँग छैन।
विशेष गरी अनि यहाँ काममा भएको चाहिँ जति पनि लागु औषधको लागि चाहिँ हामीले जति पनि निगरानी गरिरहेका छौँ र पनि अझै मात्रामा बढिरहेछ, किनभने धेरै चोरी डकैती गर्ने र विशेष गरी अर्काको सामान लिने, अर्कालाई बेच्ने र त्यो भइरहेछ। अनि त्यसको लागि चाहिँ हामीले के चाहेको छौँ भने यहाँनिर एउटा सुरक्षा एसएफहरू चाहिरहेछ। र हामीले पहिला योभन्दा अगाडि यो जेएनजीको आन्दोलनभन्दा अगाडि थियो, उहाँहरूले पनि सहयोग गर्दै थियो र फेरि पनि अहिले उहाँहरू नहुनाले गर्दाखेरि यहाँनिर धेरै असर आइरहेछ र उहाँहरूको लागि नै यो हामी अनुरोध गर्न चाहन्छौँ हामीलाई सपोर्ट चाहिएको छ।
के छ, पछिल्लो समय ड्रग्सका लागु औषध प्रयोगकर्ताहरू पनि बढ्दैछन् अरे भन्ने लाग्छ नि, हो?
बढिरहेछ यो,
देख्नु भएको छ हजुरले?
बढिरहेछ यो।
कस्तो उमेरका मान्छेहरू छन् यसमा लागे?
अनि लगभग यो भनेको 18 वर्षदेखि उँभो लिएर लगभग 28 वर्ष
का मान्छेहरू बढी छन्?
त्यस्तै छ। अनि उहाँहरू चाहिँ त्यो लागु औषधमा चाहिँ एकदम
खानेहरू मात्रै छन् कि बिक्री पनि हुन्छ यहाँ?
खाने पनि छ, बिक्री पनि हुन्छ।
जेनजी आन्दोलनदेखि यहाँबाट जब यो सशस्त्रहरू हट्नु भने त्यहाँदेखि अहिले यति बढेको छ लागु औषध, जो हामी अहिले युवा, हामी अब हामी भयो, साथीहरू, मभन्दा अग्रज दाइहरू, हामी सबै लागेर नियन्त्रण गर्नु खोज्दा पनि नसकेर कतिचोटि त हामीलाई घरमै पनि घेरेको छ क्या लागु औषधको विषयमा। अनि यो चाहिँ अलिकति पनि यो हाम्रो इलाकाकै ध्यान नगएको हो कि कतिचोटि हामीले रिपोर्ट गर्दा पनि लागु औषधलाई नियन्त्रण गर्न नसकेको। अब कतिचोटि त्यो भाइहरूलाई भेटेर भाइ यस्तो नराम्रो चिज हो, खानु हुँदैन भन्दा पनि तिमीहरूले के सम्झाउँछौ, हामी पुलिस सेटिङमै ल्याउँछौँ यस्तो सामानहरू भनेर बोलिरहेको हुन्छ। अनि यता अति नै यो भाइ सर यहाँ त अहिले राम्रो मान्छे भन्दा पनि लागु औषध प्रयोग गर्ने नै धेर छ।
कतिको सङ्ख्यामा होला यहाँभित्र चाहिँ करिब?